यो मेरो ख्यालमा 1:45तिर चाहिँ सुरु भएको होला। तपाईँको 81 तपाईँको यो दुईवटा कोठा चाहिँ पुरा भेटिसकेको रहेछ। अन्त मेरो वाइफले भन्यो धुवाँ धुवाँ भन्यो कि, अन्त धुवाँ फेरि यस्तो खालको धुवाँ कि आगोको ज्वाला र आगो र त्यो धुवाँ यस्तो रिमलेको अन्धकार केही देखेन।
ए।
म मेरो फ्यामिली त अब बिमारी पनि डायबिटिस पेसेन्ट, बङ्गाइ लड्यो हो, उठाएर। अन्त म त यो मुख बन्द गरेर त अब धुवाँले सास फेर्नु सक्दैन।
जी।
खिड्की दरवाजा पुरै छाने, यसरी खिड्की दरवाजा खोजेको।
ए।
अन्त कसो गर्दा यो छेउमा एउटा खिड्की भेटेँ। खिड्की भेटेर टाउकोले नै यसरी खिड्कीको ऐना फुटाएँ। अनि छिर्किन फेरि त्यो एउटा मुख छोपेर सास त जानु आँटेको छ।
ए।
अन्त मुख छोपेर त्यो छिर्किने यसो गरेर खोलेँ, त्यहाँदेखि खिड्की खोलेँ। अब चाहिँ सास फेर्नु पाउँछ होला नि त, हावा चलेको त्यो भेन्टिलेसन खुल्ला, त्यो पुरै त्यो खिड्कीमा पनि अट्टी नाटी धुवाँ। त्यहाँदेखि म त अब निस्किने कोसिस गरेँ, बहुत बहुत त्यो खिड्की नाङ्नु कोसिस सकिनँ, म पनि अलिक बिसन्चो छु हो। र पनि कसो कसो गर्दा त म त एकैचोटि खिड्कीदेखि पल्लोपट्टि पुगेछु, झरेँ बङ्गाइ पछारियो।
ए।
अन्त मैले मेरो फ्यामिलीलाई बचाउनु सकेन सँग। मेरो पनि हालत खराब थियो, बिमारी मान्छे।
अच्छा।
अनि एक मिनट जस्तो चाहिँ म पनि निस्किनु नसकेको, म चाहिँ सँगै नै हुन्थेँ।
ए।
अन्त म चाहिँ कसो गर्दा निस्केँ, अब उमेर ज्यादा भएको मान्छे। अन्त अब के भन्नु, म त त्यो निस्केर त डाङडाङ डुङडुङ अब पानी के के भयो, एकदम हार्ट मुटु हल्लियो मेरो हो।
पक्रिनु थाहा पाउँदा।
हामीलाई बिम्जिँदा त एकदमै दुई कोठा चाहिँ पुरै त्यो डबल पार्टिसन, पुरानो काठ उहिलेको मतलब
ए, डल्लै काठकै थियो यो चाहिँ घर?
सब काठको थियो, एकै तले कि, तर सबै डबल पार्टिसन।
एकै तले काठको घर हो। हजुर।
त्यसरी भेट्दा त त्यो रङ लगायो, रङको त्यो आम्मामा धुवाँ त नभन्ने आयो। मान्छे बचाउनु नसकिनँ मैले। छोरा बुहारीहरू यतापट्टि थियो, यिनीहरूले पनि चाल पाएनछ।
पाँचजना।
अनि मेरो फ्यामिलीले अचानक चाल पायो। अन्त त्यहाँदेखि मलाई उठायो। उठेँ म त अत्तालिएर एकदमै आगोको झोला आउँदै अत्तालिएर आगो त देख्दैछु, अन्धकार छ, खिड्की दरवाजा कहाँ छ? म त दरवाजा खोजेँ, पुरै खिड्की खोजेँ, भेटिनँ। अब जाने रहेछ भनेर अब कस्तो चाहिँ धुवाँ छ, सास फेर्नुको त एकदमै चान्सै थिएन। अन्त मुस्किलले खिड्की भेटायो, खिड्की चाहिँ फुटाएर निस्केँ। अब चाहिँ फ्यामिलीलाई निकाल्छु भन्ने चाहिँ मनमा थियो, तर मैले सकिनँ। मै नै अब मै नै गइसकेको थिएँ, मै नै एक मिनट जस्तो।
तपाईँले प्रयास चाहिँ गर्नुभयो कि? ए। कति वर्ष?
मेरो फ्यामिली यस्तै 76, अब 76 होला, 76 77 अनि 75 76 यस्तो होला।
त्यही भएर पनि।
छोरा बुहारी एउटा नातिनी। हिँडडुल त गर्ने, आज बजार जान्छु भन्दै त्यही बेलुका सल्लाह गऱ्यो हो।
ए, ए ए।
अनि त्यसरी सुतेको। अब त्यस्तो म फेरि मलाई ड्राइभरले डक्टरले पुरा पानी खानु भनेको छ।
ए।
अन्त म पानी ज्यादा खान्छु। अन्त आधा आधा घन्टामा बाहिर निस्किने, सदा आधा आधा घन्टामा निस्किने।
ए।
हिजो त बाहिर जानु पनि परेन, त्यस्तो हुनुपर्ने थिएछ। आगो चाहिँ तपाईँको त्यो दिन हिजो मेरो फ्यामिली पनि बिमार छु, आज धुपबाती पनि गर्दिनँ भन्यो, धुपबाती पनि जलाएको थिएन।
त्यसको
अनि एउटा बल्ब चाहिँ यो कोठाको मैले यसो जलाउँदा टेटेटेटे गर्दै थिएँ कि, अन्त मेरो बेला त्यो बल्ब चाहिँ निकालेर राखेँ।
ए। ज्यू ज्यू।
अनि फेरि अन अफ गर्दाखेरि ठिकै थियो।
ए।
अन्त सुत्यौँ, त्यताबाट सर्ट भयो जस्तो लाग्यो मलाई।
त्यो छ मतलब त्यो पोख्ता चाहिँ छैन जानकारी।
सङ्केत अब अरू त कहीँबाट कोही बत्तीहरू बालेको भए धुपबाती गरेको त्यताबाट हुनसक्छ भन्ने थियो।
ए हजुर।
त्यो हिजो बिमारी हुनाले नि चाहिँ हिजो बाल्दिनँ भनेर गरेन।
ए, त्यो पनि होइन। ए।
यो पुरानो 82 नै 85 86 सालमा वायरिङ गरेको पुरानो पनि भएको होला कि के भयो। अब खै निकायबाट त तपाईँको
डिपार्टमेन्टको पक्षबाट
पञ्चायतबाट आउनुभएको थियो,
ए।
एसिस्टेन्ट बिडिओ, अनि बिडिओ पनि आउनुभएको थियो, हाम्रो सेक्रेटरी पनि आउनुभएको थियो। आश्वासन त अब उसमा डिसिसन त केही पनि दिएन, सुर्ता नगरौँ, हामी छौँ,
उहाँहरूले निरीक्षण मात्रै गरिराख्नु, निरीक्षण मात्रै गर्नुभयो।
हामी छौँ हो,
अच्छा।
केही हामी छौँ भन्ने चाहिँ भन्नुभयो, त्यति मात्रै हो। यो अजय के म त त्यो चिन्दिनँ पनि, उहाँकोबाट दुईजना आउनुभएको रहेछ।
ए।
अन्त उहाँले ए इमर्जेन्सीमा चाहिँ भनेर चाहिँ 10,000 पठाइदिनु भएछ।
ए।
म त हुन त चिन्दिनँ, अजय वार्ड भन्ने चाहिँ म त उतिखेर घुम्दिनँ पनि यताउति हो, बजार आफ्नो काममा निस्किन्छु, आइहाल्छु।
ए।
अनि अझै पनि कोही समस्या पऱ्यो भने चाहिँ उहाँलाई खबर गर्नु भन्ने चाहिँ भनिराख्नु भएको छ। दुईजना आउनुभएको, दुई भाइ, दुई तिन भाइ कति आउनुभएको।
ज्यू।
गाउँ समाजले यति साह्रो सहयोग गर्यो कि तपाईँको अब यसको त ऊ नै छैन।
कतिको सहयोग?
यति साह्रो बिचरा राति उठेर आएर पानी लगाएर, हुन त अब घर त गयो, घर त गयो, सबै गयो, तर यो माथिल्लो यहाँदेखि माथि यो काठको घर बिल्डिङ ठुल्ठुलो ब्रिटिसको टाइमदेखिको छ, यो कोठीलाई डल्लै जान्थ्यो तपाईँको, यो बचायो।
ज्यू ज्यू। ए।
हजुर, एकदमै सफल भयो।
न है।
अनि अरू चाहिँ त्यति हो, यहाँलाई एकदमै आगोले चाहिँ एकदमै चपेट ल्याइहाल्यो थियो, हावाले गर्दा त यो कोठामा आगो चलेर त यहाँसम्म आउँदो रहेछ, धुवाले यसरी हावाले केही
ए। है, डकुमेन्ट्सहरू पनि निकाल्नु पाउनु भयो?
केही पाएन। Document, Aadhaar card, PAN card, passbook, यो प्यान कार्डहरू के भन्छ यो आयो एटिएम कार्डहरू केही निकाल्नु पाएन, फोन सोन केही निकाल्नु पाएन,
ए। ए।
एउटा धागो पनि निकाल्नु पाएन, अब चान्सै पाएन, मान्छे त निकाल्न सकेन।
ज्यू ज्यू ज्यू।
अब एउटा सुकुम्बासी नै भइयो,
ज्यू।
सुकुम्बासी भइयो। अब यहाँनिर सुत्ने जग्गा, खाने, लुगा लाउने के त छैन, तर अब त्यसमा चाहिँ केही छैन, मान्छे बचाउन सकिएन हो। र अब कुनै अहिले त अब आशा त अब कुनै निकायहरूदेखि नै हुन्छ, कुनै डिपार्टमेन्टहरूबाट हुन्छ हो, कुनै सहायता पाउने भन्ने पाउला भन्ने चाहिँ अब दिन्छ भन्ने चाहिँ एउटा आशा चाहिँ राखेको छ अब।
ज्यू।
तर त्यसको अब कुन कुन तरिका कुन चाहिँ प्रोफेसनलमा चल्नुपर्ने त्यो पनि उति साह्रो याद छैन हो। तर यहाँ हाम्रो नानीहरू छ, यिनीहरू सबले गरिदिन्छ हो, गाउँ समाजमा छ, अनि उहाँहरूले अब केही प्रोसेसहरू चलाउँछ होला भन्ने चाहिँ अब आशा गर्दैछु।
गाउँ समाज छ है। ज्यू।
म त उमेर पनि ज्यादा भएर
तपाईँ अहिले कति पुग्नुभयो?
म एक्चुअलमा चाहिँ म 81मा लागेको छु, तर
ए, 81। तपाईँको मिसेस चाहिँ 76 भन्नुभयो है, तपाईँ चाहिँ 81 पुग्नु।
हो त्यस्तै के होला। अन्त तर मेरो डकुमेन्टमा चाहिँ अलिकति कम्ती छ, डकुमेन्टमा चाहिँ तपाईँको उमेरभन्दा 4 साल कम्ती छ।
ए। ए, दुर्घटनामा पर्नुभयो उहाँ?
हजुर, उहाँ रुक्मणी राई, RUP Rukmani Rai.
ए, ए।
यो राति चाहिँ लगभग 2 बजीको घटना हो तपाईँको।
2 बजी।
हामीले चाहिँ 2 बजी चाहिँ थाहा पाएको थियौँ। प्रायः प्रायः अब हल्ला खल्ला भइहाल्यो। आधी घन्टाभित्रमा नै अब जो हल्ला खल्ला भयो आधी घन्टाभित्रमा सबै गाउँको मान्छेहरू, केटाहरू केटीहरू है, घर वरिपरि बुढापाकाहरू सबै भेला भएर त्यो आगो निभाउने कार्यमा चाहिँ लागे। विशेष त यहाँ वरिपरि जसले पनि अब पानीको चाहिँ हामीले विशेष प्रयोग गऱ्यौँ। घर घरमा राखेको पानीहरू, घरको प्रयोगमा राखेको पानीहरू चाहिँ अब सबै घरहरूले दिनुभयो कि सप्लाई गर्नुभयो राति नै। अनि त्यो पानीले चाहिँ धेरै काम गर्यो तपाईँको। फायर ब्रिगेड आउने त हाम्रो हजुर फायर ब्रिगेड आउने त हाम्रो बाटो छैन त्यस्तो।
किनभने यहाँ त अलिकति समस्या पनि देखियो।
फायर ब्रिगेड आएको भए पनि उहाँहरूलाई असुविस्ता नै हुन्थ्यो यहाँसम्म पानी ल्याउनु चाहिँ। ज्यानमालमा चाहिँ एकजना उहाँको मिसेज हुनुहुन्थ्यो, जो यहाँ घरको आमा, उहाँ 69 इयर्स ओल्ड हुनुहुन्थ्यो, बिरामी पनि हुनुहुन्थ्यो। उहाँ चाहिँ यहाँ बाहिर निस्किनु सक्नु भएन आगोले गर्दा। आगो एकैचोटि एकदमै धेरै विकराल रूप लिइहालेको थियो, उहाँले निस्किने कुनै मौकै पाउनु भएन। हजुर, हामीले यहाँ अवगत गरायौँ। यहाँ प्रधान पनि हुनुहुन्छ यहाँ माने ग्राम पञ्चायतको, उहाँले हजुर उहाँले चाहिँ ग्राम पञ्चायतमा इन्फर्म गर्नुभयो। त्यसो हुनाको कारणले गर्दाखेरि ग्राम पञ्चायत अफिसबाट पनि रिप्रेजेन्टेटिभहरू आउनुभयो, आइपुग्नुभयो है। त्यस्तै प्रकारले बिडिओ, जोइन्ट बिडिओहरू पनि आइपुग्नुभयो। अनि समितिका जो चेयरम्यान हुनुहुन्थ्यो उहाँ पनि आइपुग्नु भएको थियो।
हजुर, यो आज घटनाले त एउटा लेसन नै दियो तपाईँको नि। अब हुन त एउटा गाउँ हो, अवेक गाउँ हो, बाटोघाटो ल्याउनु सक्ने एउटा जग्गाहरू पनि छैन। अब त्यसले गर्दाखेरि ग्राम पञ्चायतबाट पनि हामीले यो बाटोहरूको निर्माणको लागि हामीले अपिलहरू गर्नु सकेका छैनौँ, किनभने एउटा अवेक गाउँ नै हो हुनु त, सहरदेखि नजदिकै भएको भए तापनि। र एउटा लेसन चाहिँ भयो। अब हामीले आज जो भिडियोजहरू आउनुभएको छ उहाँहरूलाई हामीले यो समस्याहरू बताएको चाहिँ छौँ, बाटोघाटो असुविस्ता थियो भन्ने कुराहरू उहाँहरूले पनि बुझ्नुभयो हामीले। हजुर, उहाँहरूले अब के भन्छ डिएमसम्म कुरा पुऱ्याउने र उहाँहरूले के के गर्नु सक्छ उहाँहरूको लेभलबाट त्यो उहाँहरूले गर्ने नै भएको छ तपाईँको। हजुर, विशेष त यहाँ उहाँ त बेघर भयो होइन, अब जिउको लुगा बाहेक केही पनि यहाँ त अब सुरक्षित गर्नु पाएन क्या तपाईँको। अनि हामीले जति पनि आउने निकायहरू छ अब त्यही अनुसार हामीले कुराहरू बताएको छौँ उहाँहरूलाई।